सेक्सुअल एनर्जीलाई चाहिँ आध्यात्मिक रूपमा चाहिँ उचाइमा रूपान्तरण गर्न सकिन्छ?
अब धेरैजनाले यही सेक्सुअल एनर्जीको, किनभने सेक्समै फोकस छ क्या संसार। हुन त प्रकृतिले निरन्तरता, समाजले निरन्तरता नै त्यसले प्राकृतिक कुरा हो, यसलाई छिछि दूर दूर गर्नुपर्ने कुरा होइन। एनर्जी भनेको सेक्सुअल हुँदैन कि, एनर्जीलाई सेक्सुअल एनर्जी, आध्यात्मिक एनर्जी भनेर नदेऊ होइन। हाम्रो प्राकृतिक कुराहरू जुन छ सबै कुरालाई एनर्जी लाग्छ होइन। अब यो सेक्सुअल एनर्जी नभनौँ, खाने एनर्जी भन्दैनौँ त हामी त। सेक्सुअल एनर्जीमा चाहिँ किन बढी फोकस भयो त? सुन्ने एनर्जी कहिले पनि भनेनौँ त हामीले होइन, त्यो पनि एनर्जी नै हो। केही रूपान्तरण हुने होइन, बहिर्मुखी इन्द्रियलाई अन्तर्मुखी बनाउनेलाई नै रूपान्तरण भनिएको हो। बहिर्मुखीमा के बहिर्मुखी छ त? हाम्रो के आँखाले बाहिरको चिज हेर्न खोज्छ होइन, हाम्रो अब त्यस्तै सेक्सको निम्ति बाहिरतिर अरूलाई बाहिरतिर फोकस छ नि त हाम्रो सबै बडीका हाम्रा प्राकृतिक उहरू अङ्गहरू, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय हाम्रो बाहिर बाहिर फोकस छ नि त। चित्त हरेको रावणले सीतालाई हर्यो भनेको त्यही हो, चित्तलाई हरेको भनेको इन्द्रियहरूले हरेको। रूपान्तरण गर्ने भनेको त्यही इन्द्रियलाई हामीले अन्तर्मुखी गऱ्यौँ भने त्यही इन्द्रिय, त्यही ऊर्जा भनौँ। अब त्यो ऊर्जा अहिले बाहिरतिर गइरहेछ नि, बाहिरतिर गफ गर्नु पर्यो, बाहिरतिर कुरा सुन्न पर्यो, बाहिरतिर अनेक चिज यो दृश्य प्रपञ्चमा हामी लागिरहेका छौँ नि यो निम्न आयाममा, त्यो सबै समेटेर साधना गर्ने भनेकै त्यही हो। ध्यानमा बस्ने भने ध्यान घटित हुने भनेकै त्यही हो। जब अन्तर्मुखी हुन्छ हाम्रो इन्द्रिय, हाम्रो चित्त अन्तर्मुखी हुन्छ, त्यही नै रूपान्तरण भएको हो, एनर्जी रूपान्तरण भएको, शक्ति रूपान्तरण भएको, चेतना उक्लिएको भनेको त्यही एउटै कुरा हो त्यो।